हाई साथीहरू, गुड मर्निङ, सेवा, नमस्कार, welcome back to my channel again. So म चाहिँ चिनी नै हाल्नुहुन्छ अब योभन्दा उकालो उकालो बाटो छ।
मान्छेको आवाज निस्किरहेको फोनमा।
यहाँनिर हाम्रो चाहिँ सबै सान्तेपा खलकहरू आयो, जाँदैछौँ दाउरा काट्नुलाई साथीहरू। अनि
तपाईँ मात्रै सान्तेपा बाउले पाएको, हामी त हामीलाई अर्कै बाउले पाएको।
सान्तेपाको शाखा सन्तानहरू के अरे उयो हो त हो नि त, छोरा छोरा बुहारी छोरी ज्वाइँ त्यो हो नि त। अनि तपाईँ के हो त ज्वाइँ? ग्वाइँ मेरो पो भेना चाहिँ त बुवाको चाहिँ ज्वाइँ नि। अनि साथीहरू बाटो छ ए खतरा यहाँ ल ल ए कान्छी बुहारी, माइली बुहारी, माइली बुहारी, आयो आयो मेरो कान्छी छोरी यहाँ दाउरा काट्ने हिँडेको, अब कहाँ के पाउँछ पनि मऱ्यो। हाम्रो डेस्टिनेसन भनेको चाहिँ हेतेसम्मको साथीहरू, 1 घन्टाको बाटो। त्यहाँनिर हाम्रो बेना उताहरू भाउजूहरू सोल्टिनी। यहाँ म चाहिँ दाउराको थुप्रोमा पुगिसकेँ साथीहरू। भारी पुग्यो साथीहरू, भारी पुग्यो भेना। मेरो साँच्ची पुग्न आँट्यो साथीहरू, भारी बाटोदेखि खोज्दै खोज्दै। कान्छी सालीको त अब काटिदिनु पर्दैन, बरु भेनालाई सघाउनु पर्छ भने भन्नुहोस्। हेर्नु हातको हालत हेर्नु यस्तो। अनि आज चाहिँ शनिबार हो नि त, अनि त्यही भएर शनिबारभरि यो चतराभरिको मान्छेहरू चाहिँ सब जङ्गलमा हुन्छ क्या, किनकि आज चाहिँ सुकेको दाउरा काट्नु चाहिँ फ्री हो। अनि म चाहिँ कहिले दाउरा घाँस नकाटे जस्तै भयो। यहाँ कति नङ ठोकेर यस्तो मेरो नङ खुनै जम्मेछ। अनि यहाँनिर पनि भाँचिको यो टेक्ने हुँदा यो यस्तो भयो, नङहरू पनि कति फोहोर घिनलाग्दो घिनलाग्दो छ साथीहरू। अनि रन वन जङ्गल, यता माथितिर हुनुहुन्छ, यता हुनुहुन्छ, यता हुनुहुन्छ, यता हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। मेरो भारी पनि अब त पुग्न लागिसक्यो। साथीहरू कमिला बस्छ अरे यता,
ए कमलाले रातमा हुन्छ होला।
हाम्रो भेडाको छुट्टै यता दुनियाँ। यताहरू सोल्टिनीजी वृन्दावनमा आएको, वृन्दावनमा वृन्दावन हो त नि। आमा कम्ती टाढो आएको छौँ, 1 घन्टा आएको छौँ।
बिन्ताको चाहिँ बिन्दा भन्नु हो होइन?
बिन्दाको चाहिँ वृन्दावनै हो त। बिन्दाको घरमा त यस्तो यस्तो टाढो जानु पर्दैन जङ्गल। ऊ बाँदर पनि रहेछ ऊ पर, ऊ
बोलाउँदा बाँदर हो नि त हेर त।
बोलाउनु त लु तपाईँ,
ओए बाँदर,
फेरि बोलाउनु।
ओए बाँदर, हेर
आमा जिउ त हल्लाउनु पर्दैन त्यसरी।
हेर,
ऊ पर ऊ यो ऊ त्यो कालो ठाडो भएकोहरू
बाँदरले बोकेर हिँड्छ मेरो।
भारी पुगेको भाउजूको, भाउजूलाई मकैको दाउरा पनि लोप लाग्छ र यथा कम्तीको दाउराको।
मेरो त पुगिसक्यो।
अन्जु भाउजूलाई देखाउनु यहाँ अन्जु भाउजू चाहिँ के अरे खुर्पा फुक्लेर बिजोग हुनु भएर मेरो खुर्पा चलाउँदै हुन्छ।
डोको त लिएको छैन त,
दिनु उनीहरू त भाउजूले डोको।
ओसार्ने यहाँ ढिलो आएछ क्या नि।
यत्रो डन मान्छेले कडाप्पै
काट्नु नि, नकाट्नु
मेरो भाँच्दिनु।
भन्नुहुन्छ त नि।
भेनाको भारी पुगेको भाउजू काट्नु त पर्दैन होला हौ, छिनिहाल्छ भाँच्दाखेरि। म त छोटो न छोटो दाउरा काट्छु हौ, छोटो दाउरा काट्ने छिट्टो मर्छ अरे। त्यो चाहिँ मेरो
राम राम राम।
छोटो काटेको
म यस्तै काट्छु क्या, छोटो। त्यतिकै बोक्नु त्यसलाई।
भयो होला।
पुगेको छैन नि, अलिकति चाहियो नि। तपाईँको पुगेको छैन अहिले। सोल्टिनीको भारी पुग्यो साथीहरू। मेरो डोको रित्तै छ, मेरो दाउरा यता।
तिम्रो यहाँ राख्नु
आमामा
भारी लाउनु होला होइन, यहाँ राख्दे ल।
आमा आफ्नो दाउरा भाँचिन्छ भनेर ए भाउजूले चाहिँ मक्केको दाउरा काट्नु भएको छ नि, त्यही भएर अलग्गै राख्नु।
होइन, बोको भएको छैन नि त, फ्याट्ट खराब। यस्तो बोकेको पनि छैन नि फेरि।
दाउरा मक्केको काट्नु भयो भाउजूले,
म त यस्तो मोटा बोक्नु सक्दैन नि त।
भाउजूले दाउरा मक्केको काट्नु भयो।
र दाजु एउटा तेर्साउनु पाए पनि हुन्थ्यो अहिले आएपछि।
अनि ऊ पर माइली भाउजूले मक्केको दाउरा लिएर आउँदा त थुइकी। अन्जु भाउजूको आयु धेरै रहेछ, लामो लामो दाउरा काट्नु हुँदो रहेछ।
एकछिन देखाउनु न, राम्रो दादा ल्याउँछ नि देखाउनु,
किन हजुर
राम्रो दादा ल्याउँछ नि देखाउनु।
राम्रो रहेछ यो पनि। आमा एकछिन नदेखाउनु रे साथीहरू, ल्याएर चाहिँ चाउचाउ। आमामा जिन्दगीमा।
यहाँ राखिदिउँ दुईजना एक ठाउँ भारी लाउनु नि। किन अनि छल्टो गर्ने? तपाईँ त लाउनु, उता लाउनु, एउटा घर खानु त हो नि।
सोल्टिनी अझै थोर बोक्नु, भाउजूलाई धेरै पकाउने हो नि त, हाम्रो भाउजूको ज्यान अलिक घट्छ।
बस्न आउनु। ए साथीको त अघिदेखि नै खुर्पादेखि काटेको
अनि
धन्न काट्नुपर्छ त।
अनि भारी लगाउनु धमाधम वृन्दावनमा आएको साथीहरू भारी लाउनु धमाधम आफ्नो आफ्नो दाउरा।
गाइड गाइड भन्नु।
सब हामी एउटा घरको परिवार, तर आमामा छ पस्रै।
म मात्रै फाल्छु।
होइन, भेना पनि एउटै घरको ज्वाइँ, भाउजू पनि एउटै घरको कान्छी बुहारी, उता भाउजू पनि एउटै घरको कान्छी बुहारी, उता हाम्रो कान्छी सोल्टिनी, अनि म चाहिँ घरको नन्द, कान्छी साली, कान्छी नन्द, कान्छी बहिनी, कान्छी छोरी।
बिबाट नाना फुलुत्त केटाको
आमा मेरो भाउजूले
फुल्किएको हुन्छ भन्छ, मैले कान्छीलाई पठाइदिएको कि यसलाई थापरै भन्ने भाउजू भन्नुहुन्थ्यो। म त हाँस्दा हाँस्दा अर्जुनलाई तपाईँको दाजुलाई पठाइदिनु भनेर थापरै भन्नुभयो कि क्या भने भयो नि त चट।
आयो त्यो भाउजूले त हेर्न। सबको भारी पुग्यो साथीहरू, भारी पुग्यो
के पुग्यो?
भारी। हाम्रो भाउजू हेर्न मूर्ति, आमा कहाँबाट हौ भाउजू। आयो
तर अर्को च्यात्यो च्यात्यो नि यस्तो किनेको नि।
यस्तो त खप्छ नि त भाउजू। त्यो परको मेरो नानी ठगी सबभन्दा कान्छी हो नि त म।
मेरो तपाईँको त मेरो भन्दा सानो छ है क्या हो।
डोको नानीको डोको लिएर आएको नि त यो भाउजूको। फेरि म अरूको भारी चाहिँ बोक्दिनँ नि, फेरि आफ्नै मात्रै बोक्छु। आयो ठुल्ठुलो छ नि त तपाईँको मसिनो छ नि त।
सबै चेक गर्नु।
म त मसिनो
अनि त्यसपछि यता भाउजू सोल्टिनीको यहाँ, भाउजूको यहाँ, भेनाको यहाँ, भाउजूको त्यहाँ, मेरो त्यहाँ। साह्रो पर्यो
उल्टो भयो नि त, टाउको माथिल्लो फर्काउँदा देखाउनु पर्छ। घोप्टिन्छ त।
यसो त बाटो पनि अप्ठ्यारो साथीहरू, बाटो चाहिँ अप्ठ्यारो छ है गाइजहरू। दाउरा चाहिँ राम्रै तरिकाले भेट्यो।
तर कस्तो
ल अन्जु भाउजू लड्नु चाहिँ
सीमाले एकछिन बसेको हुन्थ्यो,
अहिले हाम्रो अन्जु भाउजू त उसको ज्यान त ऊ गर्नुहुन्न कि, ऊ त दाउरा पो छोडिदिनु थाल्नुहुन्छ त फेरि।
छोडिदिनु नि त एउटा त।
एकचोटि ल हाम्रो यता कान्छी भाउजू चाहिँ फेरि डन छोडिन्छु है म गाडी भन्नुहुन्छ साथीहरू। अन्त नानीको डोको लिएको मलाई चाहिँ पुरै सहज छ कि, भेनाको अलिक गरौँ भयो जस्तो छ। भेनालाई यसो एउटा जति मुड्का बोक्नु चाहिँ सघाउनु पर्ला। भाउजूले हिँड्नु भयो त।
होइन त्यहाँ अर्को
ल सब दाउरा हाम्रो पनि नानी घाँस काट्न आउँछु भन्दै थियो।
सबै पब्लिकमा नलाउन
पब्लिकमै त हुनुपर्छ त, पब्लिकमा भयो भने झन्
हुनु तपाईँहरूले मैले निकाल्ने फोटो निकाल्ने
हाम्रो भेनाको फेरि दुनियाँ बेग्लै छ नि भेना, ठङ ठङ पार्दै हुनुहुन्छ।
तपाईँले मैले देखेन। काँचो मान्छे छौ काटेको हामी छैन उतापट्टि पनि।
कुद्दा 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 खङ्रङ खङ्रङ कुद्दा कुद्दा
आमामामा, नथाक्ने मान्छे, बोलेर नथाक्ने मान्छे।
आ मुन्टो यस्तो गर्नुभएछ।
कराउनु त अनि जङ्गलै।